बहिनी म्याम के गर्दैछ अन्त?
ए भर्खर खाएर बसेको नि,
दसैँमा के छ र है?
के छ र अब दसैँमा अब मासु भात खायो भन्दा पनि अब मासुले वाक्कै भयो भन्दाखेरि आज मासु खाएन हौ, रोटीहरू खायौँ।
वाक्य भयो नि त मासुले है।
वाक्कै वाक्कै भयो मासुले, दिउँसो खाइहाल्यो भइहाल्यो।
म बेला बेला हाम्रो गाउँघरको मामहरूसँग बात मारिबस्छु। यता मेरो कान्छी माम हुनुहुन्छ, म आज मामसँग बात मार्न आएको छु। कहिलेसम्म हो र दसैँ है माम? मामले अस्ति साह्रो माया लाग्दो कुरा गरिन् हौ।
हाम्रो झन् टिका पनि छैन होइन, खायो अब के गर्नु, खानै पर्यो। मरेको मान्छे सम्झिन्छ उनीहरूलाई, अब उनीहरूलाई त पत्ता अत्ता केही छैन।
कसलाई मेमे याद आउँछ? मेमे बेला बेला
आउँछ नि हौ, किन नआउनु।
मेमेसँग कसरी बिहा भएको अरे?
39,
तपाईँले साह्रो दामी कथा भन्छ हौ।
39, 40 वर्ष भयो त मेमेरेको त।
मेमे खसेको कसरी बिहा भएको अरे मेमेसँग?
मेमेसित त अब बिहा त हामी त अब माया पछि पनि लगाएको थिएन हो, माया पछि पनि लगाएको थिएन। मेतरको आमाले रातदिन पकाउने मलाई त। फेरि मेरो आमाले भन्थ्यो पाखरिन खालाई चाहिँ नजाओस् है मेरो छोरीहरू भन्थ्यो हो।
हामी पाख्रिनहरूलाई हाम्रो मामले पनि भन्थ्यो
पाखरिनलाई चाहिँ नजाओस् भन्थ्यो। अब कोही अब तेरो मामु गयो हेन्जनलाई, ठुलो मामु गयो हेन्जनलाई, के अरे जन्तरी मामु गयो हेन्जनलाई, अन्तरी मामु गयो थिङलाई, काइँली मामु गयो थिङलाई, माइली मामु गयो थिङलाई। म एउटा चाहिँ पाखरिनलाई परेछु। तर अब हामी मन परापर भएर पनि होइन, तर उसले चाहिँ अब मलाई मन पराएको रहेछ।
दोस्ती लाएको होइन।
लगाएन, सधैँ लगाएन। उसले चाहिँ मलाई पुरा मन पराएको रहेछ। फेरि मेरो उसको भाउजूले मलाई पुरा मन पराएको। सँगै अब दुधबाट आउँथ्यौँ, त्यहीँ ढेँडो खाएर आउँथ्यौँ ओर्थ्यौँ हो।
को भाउजू चाहिँ?
हाम्रो शर्मिलाको आमा हौ हो, अब जेठानी त्यहाँदेखिको त अब लु उसलाई मन, अब हाम्रो ससुराले चाहिँ बिहा गरेर कान्छ, भाउजूलाई दुःख भएछ भने डोल्मो भन्ने बिहा गर भनेछ हो।
ए अँ
डोल्मो भन्ने मान्छे क्या त डाँडा काइलाको उयो दिदी।
अँ
बाउ बरु डोल्मो ल्याउनु भन्दाखेरि चाहिँ म ल्याइदिन्छु, म साँगार काटेर चाहिँ आउँदिनँ, पैसा रुपियाँ पनि सबै पठाइदिन्छु भनेछ। अन्त अब उसले पनि मलाई मन पराएको रहेछ, दिदीले मलाई मन पराएको।
हे
यहाँ मेतरकामा उयो थियो, उसले रातदिन मलाई भने म त अह, म त आमासँग सुत्छु, कसरी भागेर जानु हो, आमाले चाल पाउँछ, म त निदाइहाल्छु हो भने। सधैँ बत्ती छ त्यसो भने। त्यहाँदेखिको असोजको दिन थियो, दसैँ आउनै आँटेको थियो नि, दसैँ आउनु आँटेको थियो। त्यति बेला त असोज महिनामै कोपीहरू रोप्थ्यो। अन्तखेरि अब म त दुधमा गएँ, मेतरकाले यहाँ घर लिप्दै रहेछ, आधी घर लिपेर लु केटी दुधमा गएको छ भनेर त घर लिपेर पनि मलाई त गोराबारीमा भेट्नु आएर त त्यतैबाट लग्यो। गोरे थियो बिचरा, गोरे थियो कि
भगायो को गोरे उ तल कासेङ? अँ
20 पैसा थैलीबाट झिकेर लु सुन्दा गएर भन ल भनेर मेतरकामाको हातबाट चाहिँ पैसा दियो।
अँ
ससुरामा आएछ हो, दिदी आएछ, मेमे आएछ,
तपाईँलाई ल्याउनु
त्यहाँबाट मलाई लग्यो हो।
मे पल्टन लागेको थियो त्यति बेला?
अब मेरो जामै लाउँथ्यो, पल्टन लागेको थियो नि, जामै लाउँथ्यो।
अँ
त्यहीँ भाटरमा लग्यो मलाई। भाटरमा लगेर अब त्यो जामा खोलिओरिकन चाहिँ हाम्रो भाटर कान्छीको लाइरिसको साडी भन्ने थियो हो,
के लाइलिस भनेको चाहिँ?
लाइरिस भन्ने हौ, गुलाबी रङको थियो। त्यहाँदेखिको लग्यो कि हो।
अँ
त्यहाँदेखिको त्यहाँ एक रात फेरि मलाई खोज्नु आउँछ भनेर सिमताम लग्यो, सिमताम भन्नेमा।
उता दार्जिलिङ तल ह्याप्पी भ्याली उता कता
दार्जिलिङ तल हेर खडङ खडङ परेको चप्पी, 4 रुपियाँको चप्पी लगाएको, बेग सेक पनि थिएन, धोक्रोमा उयो किनिदिएको थियो, बोला चाला पनि छैन, बुढाबुढी, अब बुढाबुढी भनौँ न है।
दोस्ती लाग भए बोला चाला हुन्छ है।
बोला चाला पनि छैन, त्यो खाकी रङको धोक्री मिठाई किनिदिएको छ हो, बोकेको छु।
यो चाहिँ पक्का लभ स्टोरी हो नि त।
अन्तखेरि त्यहाँदेखिको गयौँ, 4 रुपियाँको चप्पी किनिदिएको, त्यो उयो सोलिङमा त गोडा गोडा लडेको, अब बोला चाला भए पो। ए नेमा लोमोहरू पनि त्यहीँ लगेको रहेछ नि त, उयो माथिको त्यो सन्तलाको दिदीहरू पनि अहिले मऱ्यो हो।
अँ
त्यहाँदेखिको खोज्छ भनेर त त्यहाँ लगेको नि बाटारमा एक रात राखेर। फेरि पोङ ल्याउने दिनमा चाहिँ घरमा ल्यायो मलाई।
हो खोज्छ भनेर। अब हाम्रो अब कस्तो त कडा।
माम खतरा थियो नि जुजु माम है।
उही कसरी बुढीको छोरी चाहिँ कसले नलानु है भन्थ्यो।
मोक्तान
7 जना छोरीहरू बिक्री भयो।
मोक्तान मोक्तान माम।
7 जना छोरीहरू चाहिँ अब अन्त बाख्रिन खाइ मात्रै मेरो छोरीहरू नजाओस् भनेको थियो, मै परेँ।
अरू को पनि गएन पाखरिनलाई?
अन्त तेरो माम हेन्जालाई गयो, ठुलो माम हेन्जालाई, जन्तरी माम हेन्जालाई, अन्तरी माम थिङलाई,
जीवन कामा माम,
जीवनका माम थिङलाई, माइली माम पनि थिङलाई, फेरि ठुलो माम हेन्जालाई।
ठुलो माम माथि उता चिम्ली बिहा हुने है।
त्यहाँदेखिको नगर न ठुलो दाजुले आमाकै भदैनी ल्यायो बिहा भएको, अन्त माइला मेमेले ल्यायो, थिङै ल्यायो, म मात्रै पाख्रिनलाई परेको।
हामीले पनि तामाङै बिहा गर्नु पऱ्यो नि होइन माम?
कसले
हामीले पनि तामाङै बिहा गर्नु पर्यो जातकै है। हैट, कहाँ भेट्नु, कहाँ भेट्नु है?
भन्नु त भन्छ नि अब, सातमै जानु पाँचमै खानुहरू भन्छ। अहिले कहाँ त पैसा रुपियाँ छ भने त ए अहिले त अन्त
त्यस्तो कहाँ हुन्छ अहिलेको जमानामा है। सुन्नु न म्याम, तपाईँ र मेमे लडाइँ पर्दाखेरि चाहिँ कस्तो परेको अरे? त्यो तेलको लडाइँ भनिदिनु न।
त्यति बेलाबाट चाहिँ मैले रक्सी खाइदिएको।
म खान्थेन। कति वर्षमा बिहा भएको तपाईँ?
19 वर्षमा भएको हो।
कसरी अरे तेलको लडाइँ चाहिँ?
घरमा तारीले पिराखेको थियो हो रक्सी।
अँ
अब त्यति बेला खान्थेन रक्सी, धेरै अब सङ्क्रान्ति थियो, त्यहाँदेखिको धेरै रक्सी पारेर त अब कहाँ अहिलेको जस्तो हुन्छ। यस्तोमा उयो ठोकेर यहाँ उयो अलमारी भयो होइन, रक्सी ठक ठक यहीँ हो घरेटी राखेँ।
अँ अँ
त्यहाँदेखिको सेलरोटीलाई तेलहरू ल्याइराखेको थियो, रक्सी त्यहाँ राखेको।
अँ
त्यहाँ घर लिपे अब म चाहिँ कस्तो छु है, घर लिपिँदाखेरि उँभो मेमे गयो, खानेले पनि जान्नुपर्छ होइन।
अँ
साँदाजु ल्याएर आयो, त्यहाँदेखिको त कान्छी कान्छी भन्यो, हौ भने रक्सी ल्याउ न भन्यो, त्यही बस न भनेको त अब्बै डाम डाम टेकेर आएर त घर त पक पक पारिदियो। त म त मेरो पालो रिस उठ्यो, रक्सी लग्यो होइन। दाजुले पनि जान्नु पर्दैन,
भर्खर लिपेको घर, भर्खर लिपेको घर,
दाजुले पनि जान्नुपर्छ, म दिन्थेँ नि है, मान्छेले र खाओस् भनेर त हो, रोटी पोल्नु भनेर तेल ल्याएको। त्यहाँदेखिको त अब लडाइँ भयो,
बुढाबुढी
आयो लडाइँ त होइन नि अब, तेलहरू डल्लै फुटेको नि अब, त्यहाँबाट लडाइँ चम्केको नि, तेलमा चिप्लेको के को लडाइँ पर्नु
तेल फुटेर चाहिँ चिप्लेको अरे है। परबाट मेमे चिप्लिने अरे, तपाईँ यताबाट चिप्लिने अरे है।
त्यो सादाजु पनि आउनु नि त है भित्र, न त बुवाले दिन्छ भन्नुपर्छ, बाहिर बस्नु पर्दैन। ड्याम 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 हिँड्दै त घर त पक पक। अन्त अहिले रङ लाउने घर भन्दाखेरि लिपो घर पो सफा हुन्छ त, राम्रो हुन्छ त होइन। मेरो पालो रिस उठ्यो, त्यहाँबाट मेरो पालो पनि खाइदिएँ, रक्सी खाइदिएँ, 2 बोतल खाइदिएँ, त्यहाँबाट खाइदिएको मैले।
रक्सी त्यहाँदेखि चाहिँ खान थाल्यो। म
त्यहाँबाट भयो अब लडाइँ त, लडाइँ भन्दा अब खुट्टा खुट पनि हुनु सक्दैन अब, तेलहरू पनि फुटिहाल्यो, खुट्टाहरू पनि नकाटेको। एक दिन चाहिँ मलाई चुप्पी ल्याएर आयो होइन,
मेमेले
मेरो पारो तेरो चुप्पी भन्यो हो, चुप्पी चुप्पी अब घोच्थेन नि मलाई हो, मेरो पारो खोसेर पनि बुझाउने ढुङ्गामा ठोक्को ठोक ठोक्को ठोक आएर 3वटा दाँत झारेर सुई सुइकाइदिएँ। कहाँ पुग्यो पुग्यो अब त्यो।
मेमेले चाहिँ रेडीहरू तल बद्दै गरेको हुन्थ्यो अरे नि है। है म्याम, हो अरे नि है।
हो त, हो त, कुट्नु त कुट्थेन।
जिन्दगानी दर्पण छैँ यस्तै छ। माया गर्थ्यो तर अब त्यो बुढाबुढीमा डिस्कस हुन्छ नि होइन,
एक दिन पनि कुटेन मलाई।
यतिको चाहिँ माया हुनु पऱ्यो नि त।
र त अन्त आज 40 वर्ष पुग्नु पो आँटिसक्यो मरेको, कति वर्ष
ल अब मामको नातिनीहरू हामीहरू ठुल्ठुलो भइसक्यो। अब मामको ठुलो नातिनी दुबईमा छ कञ्चन, त्यसले हेर्छ होला। ल त बहिनी खिच, म ठक्क भिडियो एन्ड गर्छु। ल
हो त।
मलाई खिचिस् भयो। यस्तै छ हाम्रो दसैँ जिन्दगीमा। सबैजनालाई दसैँको शुभकामना, सभ्य रूपमा मनाउनुहोस्। अन्त यता मेरो कान्छी माम हो, मामहरू 7 जना दिदीबहिनी है। 7 जना दिदीबहिनीमा मेरो माम बितिहाल्नु भयो। अनि मलाई मामले हुर्काइ बढाइ गरेको।
उसकै
अन्त मामको कान्छी, मेरो मामको कान्छी बहिनी चाहिँ हाम्रो माम हो। अनि मामले अस्ति मलाई त्यो बाटोमा हेर्दै गर्दाखेरि कति दिनलाई हिँड्नुपर्छ र यो बाटो, एक दिन त हामी मरेर गइहाल्छ ढिलो छिटो भन्दाखेरि मलाई अलिकति दुःख लाग्यो होइन।
हो त म।
मान्छेको लाइफ केही पनि छैन रहेछ होइन। अनि मामसँग मैले भिडियो त्यसरी त्यस्तो एकदम डिटेल्समा बनाएको थिइनँ। मामको यो कथाहरू दामी लाग्छ। मर्नु छिटो जेठो कान्छो हुँदैन, तर पनि एउटा इतिहास बस्छ। भोलिको दिनमा मैले बिहा गरिहालेँ भने मेरो नानीले पनि हेर्ला होइन माम? अन्त यो भिडियो खिच्दै गर्ने बहिनी यसको होइन, यसले यसको नानीले पनि हेर्ला होइन, यसको के अरे कञ्चनको नानीहरूले हेर्ला होइन।
हो त, अब खोइ गोरु सकेको छैन। म त
हाम्रो माम छिटो रुन्छ। अनि मलाई चाहिँ मामहरूसँगै गफ गरेर, माथिको माम यहाँको माम हिजोको बडाहरूसँग गफ गरेर नै त्यस्तो खालको गीतहरू रच्न आएको। साँझ खुलेर आउनु, साँझ खुलेर आउनु, जुनसँगै हेरौला कपाल उडौला तिम्रो रातो कपाल उडौला तिम्रो रिबिन बाँधेर आउनु भन्ने गीतहरू चाहिँ मैले त्यति बेला बनाएको। हाम्रो आमाको चाहिँ कपाल लामो थियो अरे, सो that मैले त्यो कम्पोज गरेको होइन। त्यस्तो छ जिन्दगी, सबैजनालाई माया अनि सम्झना है। Love you all. ल त्यसो भए दसैँ सबैले सभ्य तरिकाले मनाउनु।
मलाई माया गर्नेले म माया गर्छु। अब त यसले मलाई कहिले उयो गर्दैन हो।
Bye bye.